र प्रतिनिधि सभाको निर्वाचनतिर उन्मुख भइरहेको बेला सत्ता साझेदार नेपाली कांग्रेससँगको समझदारी तोड्दै माओवादी केन्द्रले
सबभन्दा त हजुरको चाहिँ नि कामको लागि विभिन्न प्रकारका
हिजो मात्रै वाम एकता तीन पार्टीसित वाम एकता गरेको छ र अबको सत्ता रणनीति कसरी नेपाली कांग्रेससित भएको जुन सत्ता समझदारी कता जान्छ, के गर्छ र नेपाली कांग्रेसले आफ्नो सत्ता टिकाउन र आगामी निर्वाचनका लागि के कस्ता रणनीतिहरू बनाउँछ, यिनै विषयमा छलफल गर्नको लागि नेपाली कांग्रेसका सभासद अब्दुल हकीम सिद्दिकीलाई आज हाम्रो नेपालगञ्ज स्थित स्टुडियोमा लिएर आएका छौँ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ।
धन्यवाद, धन्यवाद।
वामपन्थी पार्टीहरू चुनावी तालमेल र एकताको प्रयास गरिरहेको बेलामा यसलाई नेपाली कांग्रेसले कसरी लिएको छ?
अहिलेको अवस्थामा नेपाल र नेपाली जनताको चाहना अनुसार नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा नै नेपालमा संविधान सभाबाट संविधान बनायो र अहिले हामी के चाहिरहेका छौँ भने जुन हामीले संविधान बनाइसकेका छौँ त्यसको मुख्य काम हो अहिले संविधानलाई कार्यान्वयन गर्न, जसले गर्दा हामीले स्थानीय निर्वाचन सम्पन्न गरिसक्यौँ।
हजुर हजुर
र अहिले जुन हिजोको घटनाक्रम देखियो वाम एकता, त्यसले हामीले के बुझिरहेको छौँ भने कि जुन 2 नम्बर प्रदेशमा चुनाव हो, जुन चुनावको नतिजा परिणाम सामुन्ने आयो, त्यसले गर्दा कम्युनिस्टहरू अल्मलाए र अब चुनावमा कसरी जाने, सङ्घको र प्रादेशिक चुनावमा मङ्सिर 21 गते हुन गइरहेको चुनावमा यो प्रतिनिधि सभाको चुनावमा कसरी प्रवेश गर्ने यिनीहरू अल्मलाए, जसको प्रमाणरूप अहिले एमाले, माओवादी, नयाँ शक्ति पार्टी तालमेलको रूपमा अगाडि बढिरहेका छन् र यहाँसम्म पनि भनेका छन् हामी पार्टी एकता एकीकरण पनि जान सक्छौँ। यसमा हामी के भन्छौँ भने कि हेर्नुहोस्, कम्युनिस्टहरूको धारणा अहिले नेपालमा देखेको राजनीतिक अनुसार एउटा नदीको दुईटा किनारा कहिले मिल्न सक्दैन।
हजुर।
बिहान एउटा कुरा भन्छन्, दिउँसो एउटा कुरा भन्छन्, साँझ एउटा कुरा भन्छन्। अहिले यो तालमेल हुने बित्तिकै आम नेपाली जनताले के गरेको महसुस गरेछन्, यिनका कार्यकर्ताहरूले नै अल्मलाइरहेका छन्। जस्तै म उदाहरणको लागि तपाईँकै यही हाम्रो बाँके जिल्ला नेपालगञ्जमा भनौँ, मधेसवादीका एकजना साथीले, अब नाम मैले किन लिनु पर्यो, अहिले उनी एमालेमा प्रवेश गरे। एमालेमा प्रवेश गर्दा एमालेका साथीहरूले अब 2 नम्बर क्षेत्रबाट उहाँले चुनाव लडाउने नैतिकता अलिकति पनि छैन। हिजोसम्म मधेसवादी दलमा बसेर देशी पहाडीको कुरा गर्ने, मधेसी पहाडीको कुरा गर्ने, आज एमाले पार्टीमा एमाले पार्टीले कसो उनलाई टिकटको नै घोषणा गर्यो। अब अहिलेको जुन वाम एकता भएको छ यो अवस्थामा टिकट उनको त कन्फर्म हुन सकेन।
जस्तो कि सत्ता साझेदार माओवादी केन्द्र र तपाईँ नेपाली काङ्ग्रेसहरूको अबको यो रणनीति, हामीहरूको तालमेल भनेको 10 वर्षसम्म टिक्छ, 10 वर्षसम्म टिकाउँछौँ भन्नुभएको थियो तपाईँहरूले, 2 महिना पनि किन टिक्न सकेन तपाईँहरूको?
उनको जीवन यो हामी टिकाउन त जुन भनेको हामी जुन कुरो नेपाली हेर्नुहोस्, नेपाली काङ्ग्रेसले जे भन्छ त्यही गर्छ, जे गर्छ त्यही भन्छ। तर हाम्रो सत्ता साझेदार पार्टी माओवादी, अब माओवादीको त प्रचण्डले हामीले आज होइन हामीले देखिआएको हो, उहाँले बिहान एउटा कुरा भन्छन्, साँझ एउटा कुरा भन्छन्, जसको यो नतिजा हो। अहिले पनि हाम्रो प्रचण्डजीले के भन्नुभएछ कि हामी सत्ता साझेदारीसँग रहिरहन्छौँ। कुन नैतिकताको आधारमा अब सत्ता साझेदारीसँग रहिरहने हो, त्यो प्रश्न गर्नुपर्ने थियो उहाँले, त्यो पनि प्रश्न गर्न नसक्ने र एमालेसँग तालमेल मिलाउनु, चुनावी तालमेल हुन सक्छ, चुनावी तालमेल मिलाउन पनि कुनै अप्ठ्यारो थिएन। तर जुन किसिमले हिजो आयो मिडिया मार्फत, त्यसले हेर्दाखेरि एउटा राजनीतिमा कहाँ कहाँ हामीले शङ्का लागिरहेका छौँ भने यो संविधानलाई नै सखा पार्ने खेल त यिनीहरू गरिरहेको अवस्था छैन
जस्तो कि हिजो मात्रै 3 वाम शक्तिहरू एक ठाउँमा भएर चुनाव लड्ने र चुनाव लगत्तै पार्टी एकीकरण गर्ने भनिसकेपछि तपाईँको पार्टीको अध्यक्ष अहिले स्वयं प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले जुन आज नै तपाईँहरूको पनि त मिटिङ बस्छ अन्य दलहरूसित, र जस्तो कि अब हिजै मात्र तपाईँकै प्रधानमन्त्रीले प्रधान न्यायाधीश र आफ्नै नेपाली काङ्ग्रेसभित्र भएका विभिन्न वकिलहरूसित, कानुनका ज्ञाताहरूसित अबको परिस्थितिमा कसरी जाने भनेर पनि छलफल या विघटन गर्ने कि कसरी जाने भन्ने पनि त चर्चाहरू चलिरहेछ नि त, के भइरहेछ?
नै। अब हिजोको राजनीतिक घटनाक्रम जुन भयो त्यस विषयमा आज पनि अहिले पनि बालुवाटारमा मिटिङ बसिरहेको छ। नेपाली काङ्ग्रेसका सदस्य शेरबहादुर देउवा स्वयं प्रधानमन्त्री हुनुहुन्छ, विभिन्न राजनीतिक पार्टीहरूसँग नै पनि सरसल्लाह गरिराख्नु भएको छ उहाँले।
नेपाली कांग्रेसले पनि तालमेल गरेर चुनावमा जान पनि सक्छ। तर मुख्य कुरो नेपाली कांग्रेसको के हो भने जुन लामो आन्दोलन पश्चात यो देशमा एउटा जुन परिवर्तन आयो, त्यो परिवर्तनलाई संस्थागत गर्नको लागि अहिले सम्पूर्ण राजनीतिक दल एकबद्ध भएर आफ्नो सिद्धान्त, आफ्नो विचार अनुसार यो चुनावीमा जानु पर्थ्यो र त्यो चुनावको जुन परिणाम आउँछ, लोकतन्त्रमा जित हार हुँदैन, त्यो परिणामले स्वीकार गर्नुपर्छ। तर 2 नम्बर प्रदेशको जुन परिणाम आयो त्यो परिणामलाई उहाँहरूले पचाउन सक्नु भएन, जसको नतिजा हो एमाले पचाउन सकेन, माओवादीले पचाउन सकेन, जसको नतिजा हो तालमेल गरे उनले।
कसले पचाउन सकेन?
तालमेल मात्र चुनावी तालमेल गरेको भए केही पार्टी नै एकीकरण गर्ने जुन कुरा आयो, यसले जनता मात्र होइन, कांग्रेस पार्टी मात्र होइन, एमालेका कार्यकर्ताहरूको मन दुखेछ, माओवादीको कार्यकर्ता म
जस्तो सम्पूर्ण वाम शक्तिहरू एक ठाउँमा आएर एकीकृत हुँदाखेरि नेपाली कांग्रेसलाई किन टाउको दुखाइको विषय हुन पुग्यो त?
होइन, नेपाली कांग्रेसले कुनै टाउको दुखाइको छैन। यो नेपाली कांग्रेसले यसले अत्याएको पनि छ। हेर्नुहोस्, नेपाली कांग्रेस भनेको भने के हो भने आफै जन्मने पार्टी हो। नेपाली कांग्रेस आफै जन्मन्छ। यो देशको राजनीति हेर्नु हो भने नेपाली कांग्रेस आफै जन्मन्छ। जब विगतमा हामी देशमा युद्धको अवस्था थियो, दिन दहाडे बन्दुक पट्किरहेको थियो, बमका आवाज गुन्जिरहेथे, महिलाहरूको सिन्दुर पोछिरहेको थियो, केटाकेटी अनाथ भइरहेको, त्यो व्यवस्थामा नेपाली कांग्रेस त हिचकिचाएन। त्यो अवस्थामा पनि नेपाल र नेपाली जनताको लागि स्वर्गीय गिरिजाप्रसाद कोइरालाले शान्ति सम्झौता गरे, सहमति समझदारी गरे र एउटा नयाँ बाटो दिए। जङ्गलबाट सडकसम्म, सडकदेखि सदनसम्म ल्याए। त्यो व्यक्तिले आज हामीसँग सहमति गरेर स्थानीय निर्वाचनमा भाग लिएर अब यो प्रदेशको चुनावमा संविधान सभा उसमा चुनाव प्रदेश प्रतिनिधि सभाको चुनाव गराएर नै यो समस्याको समाधान हुने थियो र एउटा देशले नयाँ निकास बाटो पाउँथ्यो।
प्रदेश र प्रतिनिधि सभाको
तर बिचमा आएर ठ्याक्क धोका दिने, यो त धोकाबाजीको कुरो होइन, यो सौदाबाजी गरेको कुरो होइन।
कसरी
आफ्नो अस्तित्वलाई बचाउनको लागि पार्टीहरूले तालमेल गरे हुन् र पार्टी एकीकरण
माओवादी केन्द्रका अध्यक्षले केमा सौदाबाजी गरे नेपाली कांग्रेससित?
हामीसँग सौदाबाजी गरेको होइन, उनले आफ्नो अस्तित्व बचाउनको लागि एमालेसँग सौदाबाजी गरे र 60-40 को भागबण्डा गरे। अब यहाँ एउटा प्रश्न के आउँछ भने हिजो मिडियामा हेर्नुभयो कि अरू पार्टीलाई पनि आह्वान गरेछन्, ठिक छ, अरू पार्टी पनि मिले भने हामीलाई कोही दुःखको कुरो होइन। देशमा दुईटा पार्टी भएर हामी चुनाव लड्छौँ, हामीले त्यसमा पनि डर छैन, किनकि हामी बुझेर छौँ नेपाली जनताले यो देशमा अमन चैन शान्ति चाहेको छ। यो देशमा अमन चैन शान्ति ल्याउने नै नेपाली कांग्रेस हो। नेपाली कांग्रेसको इतिहास हो। नेपाली कांग्रेसले विगतमा गरेको नेपाली जनताले आँखाबाट हेरिरहेका छन् र अहिलेको अवस्थामा पनि मैले पहिला पनि भनिसकेँ, 2 नम्बर प्रदेशको जुन परिणाम आयो त्यो परिणामको डरले तालमेल हुन यिनी बाध्य भए, हामी त्यति बुझेका छौँ।
अब बताइदिनुहोस्, यो वाम एकताले नेपाली कांग्रेस र सत्ता साझेदार ए माओवादी केन्द्रमा सरकारमा रही जुन गठबन्धन रहेको छ नि, यसलाई के फरक पर्छ?
नै यसमा त के हुन्छ भने अब अहिलेसम्म त हिजोको जुन हामीले मिडिया मार्फत हेऱ्यौँ, प्रचण्डजीले आफै भन्नुभएछ, आज विभिन्न पत्रपत्रिकामा पाएछ भने कि हामी सत्ता साझेदारीसँग अहिले पनि रहिरहने हो। यदि उनले आफ्नै बोलेको कुरोमा अडिग रहन्छन् भने कुनै असर देखिएन, चुनाव कुनै फरक पर्दैन, चुनाव उनी तालमेल गरेर जान्छन्।
यसमा नेपाली कांग्रेसलाई कुनै फरक पर्दैन।
हामी पनि यदि हामीसँग पनि कोही पार्टीका आउँछन् भने, मधेसवादी दल या अरू कोही साथीहरू आउँछन् भने हामी पनि तालमेल गरेर चुनावमा जान्छौँ। कोही आउँदैन भने हामी एक्लै लड्न पनि चुनावमा सक्षम छौँ, ल हामी लड्न तयार छौँ, तर चुनाव हुनुपर्छ। यो चुनाव हुनु मुख्य कारण हो संविधान कार्यान्वयनको पक्ष। हामी संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न चाहन्छौँ, यसकारण हामी चुनावमा सहभागी हुन जान्छौँ। हाम्रो क्षमता एक्लै लड्ने पनि छ, यसकारण हामीलाई डराउने कुनै कुरो छैन।
जस्तो सदनको दोस्रो ठुलो दल एमाले र तेस्रो माओवादी केन्द्र, अहिले यिनीहरू वाम एकता गरिरहेका छन् र अब यसले नेपाली राजनीतिलाई नै यति बेला निकै तरङ्गित बनाएको छ। दुई हाम्रा छिमेकी राष्ट्रहरू पनि अचम्म मानिरहेका छन्, कसैलाई राम्रो भयो होला, कसैलाई नराम्रो भयो होला। अबको राजनीतिमा यसले कस्तो मोड लिन्छ होला?
हेर्नुहोस्, प्रतिपक्ष एमाले प्रतिपक्षले जुन गर्नुपर्ने भूमिका थियो त्यो भूमिकाको बाहिरबाट ऊ आफ्नो भूमिका निर्वाह गरिरहेका छन्, जसले नतिजा नेपालमा यो राजनीतिक तरङ्गले आम नेपाली जनतामा केही असर आउन सक्छ।
कस्तो असर आउँछ
मान्छेले अब देशमा के हुनु हो भने एउटा शङ्का उपशङ्का गर्ने बाटो छ। तर म तपाईँकै यो टेलिभिजन मार्फत आम नेपाली जनतालाई के भन्न चाहन्छु भने अहिलेको अवस्थामा नेपाली जनता ढुक हुनुहोस्, हामी शान्तिपूर्ण तरिकाले प्रतिनिधि सभाको चुनावमा सहभागी हुन्छौँ र यो चुनावलाई हामी शान्तिपूर्ण ढङ्गबाट सम्पर्क गराउँछौँ। यसमा नेपाली कांग्रेस निष्पक्ष ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट र हामी आफै सक्षम तरिकाले यसमा सहभागी हुन्छौँ। कोही पार्टी हामीसँग तालमेल गरे पनि हामी सहभागी हुन्छौँ, कोही नगरे पनि हामी सहभागी हुन्छौँ।
बताइदिनुहोस्? यो निर्वाचनको मुख्यमा आएर जुन वाम तालमेलहरू भएको छ नि, यसलाई नेपाली काङ्ग्रेसमा कस्तो असर पर्छ? यो जुन निर्वाचनको जुन सङ्घारमा निर्वाचन आयोगले आफ्ना निर्वाचन सम्बन्धी गतिविधिहरू, मतपत्र छाप्ने कामहरू र अन्य गतिविधि तीव्र तरिकाले गरिरहेको बेलामा वाम एकता एकैचोटि हुनुलाई नेपाली काङ्ग्रेसभित्रमा के हुन्छ?
यसमा नेपाली काङ्ग्रेसलाई असर पर्ने कुरो होइन, तर देशमा एउटा अल्मोली जस्तो वातावरण असर पर्दैन, तर देशमा एउटा अल्मलाउने वातावरण यो सिर्जना गरेको छ।
यसले नेपाली काङ्ग्रेसभित्र कुनै असर गर्दैन?
जस्तै कि निर्वाचन आयोगले आफ्नो पुरा तयारी गरिसकेपछि अब एउटा नयाँ रूप जुन अहिले राजनीतिमा आयो, त्यसले गर्दा देशमा एउटा अल्मली अवस्था हुन सक्छ, तर यसले नेपाली काङ्ग्रेसलाई केही असर पार्दैन। हामीलाई विश्वास छ कि नेपाली जनता हामीसँग साथमा छ।
कसरी?
विगतको घटना र अहिलेको घटनाले प्रष्ट देखिन्छ। हेर्नुहोस्, विगतको घटनाले र अहिलेको घटनाले प्रष्ट देखिन्छ।
जस्तो बताइदिनुहोस् न विगतका र अहिलेका घटनाहरू।
जब जब म भन्दैछु हेर्नुहोस्, जब जब देशमा सङ्कट आउँछ, जब जब देशमा समस्या हुन्छ, जब जब देशमा नेपाल र नेपाली जनताको चाहेको अवस्था देखिन्छ, तब तबसम्म नेपाली कांग्रेस अठोट भएर, दह्रो भएर मजबुतको साथमा अगाडि बढ्छ र यो अवस्थामा पनि नेपाली कांग्रेस अडिग भएर अगाडि बढ्छ र समस्याको समाधान गर्छ।
हजुर, जस्तो माओवादी गठबन्धनमा एउटा ढङ्गबाट पहिले चुनावी हुँदाखेरि नेपाली काङ्ग्रेससित सत्ता जुन चुनावी तालमेलहरू गर्यो, स्थानीय तहको निर्वाचन हुँदाखेरि जुन तरिकाले तालमेल गर्यो, अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदाखेरि वाम शक्तिहरू एक ठाउँमा आएर उभिए। यसले गर्दाखेरि तपाईँहरूको जुन अर्को दलसित समीकरण गर्न जाँदाखेरि सत्ता साझेदारहरूमा परेको त्यस्ता कुनै असरहरू पर्छन्?
नै जस्तै होइन, मैले भने नै भने तालमेल गर्नु एउटा कुरो हो। चुनावी तालमेल कुनै पार्टीले अर्को पार्टीसँग चुनावी तालमेल गरेर चुनावी सहभागी गर्नु अहिलेको अवस्थामा स्वाभाविक हो, किनभने चुनावको स्थानीय चुनावको परिणामले त्यो कुरो देखाइसकेको छ कि तालमेल गर्नुपर्ने अहिलेको आवश्यकता छ। हाम्रा मधेसवादी दलहरूको पनि अवस्था हेर्दाखेरि पनि उनले बाध्य भएर तालमेल गर्नुपर्ने अवस्था थियो, तर यी दुई वाम शक्तिहरू जो प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको र माओवादी जुन अहिले सत्तापक्षमा सहभागी भएको, एकातर्फ सत्तापक्षको पनि मजा लिने, अर्कोतर्फ पार्टीको अवस्थाले अब यो पार्टी नै हाम्रो समाप्त हुन्छ, किनकि विगतमा 70को चुनावमा 72को चुनावमा उसले त हेरिसकेको थियो उसको अवस्था के थियो। अहिले स्थानीय चुनावमा उसले चेक गर्यो कि मेरो अवस्था के हुन्छ, अब यो प्रतिनिधि सभाको चुनावमा प्रदेश सभाको चुनावमा मेरो अवस्था के हुन्छ, उसले आफ्नो अस्तित्व बचाउनको लागि मात्र यो एउटा ढकोसला हो, हामी औधी भाषामा भन्छौँ एउटा ढकोसला हो, चुनावी तालमेल मात्रै हो। यो चुनावी तालमेल गर्छन् पार्टी एकीकरणको लागि। मैले पहिला पनि भने दुई नदीका यिनी किनारा हुन्, एक नदीका किनारा जुन छन् दुवै मिल्न एकदम गाह्रो छ, असम्भव, असम्भव।
कसरी? जस्तो कि वाम शक्तिहरू त जस्तो कि तपाईँहरू यसलाई नेपाली काङ्ग्रेससित सत्ता साझेदारको रूपमा रहेको र स्थानीय तहको निर्वाचनको बेलामा पनि माओवादी केन्द्र तपाईँहरूसित साथमा रहेको र यसलाई माओवादी केन्द्रलाई तपाईँहरूले नि तपाईँहरूसित साथमा राख्न नसक्नुका कमजोरीहरू नेपाली काङ्ग्रेसका पनि त होला नि, छैन?
नै हाम्रा सुन्नुहोस् न, हाम्रा कमजोरी केही छन् भने त्यो कुरा आम नेपाली जनताले कोट्याएर हेरिरहेको छ। हाम्रो कमजोरी यदि थियो भने प्रचण्डजीले भन्नु पर्थ्यो, हामी त यति सहनशीलतामा गऱ्यौँ। जब विगतको म एउटा कुरा सुनाइदिउँ, जब विगतमा नेपाली काङ्ग्रेसका कार्यकर्ता काटिरहेका थिए, मारिरहेका थिए, त्यस्तो अवस्थामा पनि हामीले नेपाली काङ्ग्रेस काङ्ग्रेसभन्दा माथि उठेर, काङ्ग्रेसभन्दा बाहिर गएर नेपाल र नेपाली जनताको लागि हामीले सहमति गरेको होइन, हामीले समझदारी गरेको होइन। त्यस्तो अवस्थामा हाम्रो मुख्य उद्देश्य हो यो नेपाल र नेपाली जनताको लागि, उहाँहरूको चाहनाको लागि देशमा अमन चैन शान्ति कायम कसरी हुन्छ हाम्रो मुख्य उद्देश्य हो। त अहिलेको अवस्थामा जुन हामीले संविधान सभाबाट संविधान बनायौँ, त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि हामीले एक चरणको स्थानीय चुनाव सम्पन्न गर्यौँ, शान्तिपूर्वक सम्पन्न भयो। अहिलेको अवस्थामा पनि माओवादी अहिले सत्ता पक्षमा थियो। यो प्रतिनिधि सभाको र सङ्घको चुनावमा पनि उसले भनेको कुरो, आफैले जुन भनेको कुरो थिए कि हामी चुनावसम्म साझेदारीमा बस्छौँ, त्यसमा अडिग रहेर र यो चुनाव सम्पन्न गराउनु पर्थ्यो र संविधानलाई कार्यान्वयनको बाटोमा एउटा नयाँ दिशामा प्रवेश गराउनु पर्थ्यो। तर उहाँहरूले के बुझ्नुभयो, स्थानीय चुनावको अवस्था हेर्दाखेरि, स्थानीय चुनावको परिणाम हेर्दाखेरि अब त हामी समाप्त हुने अवस्था भयो। यसकारण उनीहरू बाध्य भएर वाम एकताको नाममा दुई पार्टी तालमेल, चुनावी तालमेल गरेको हो, हामीले महसुस गरेको।
अन्त तीन पार्टीको तालमेल छ नि त, अन्यलाई पनि त आह्वान भइसकेको छ नि त।
नयाँ शक्ति थप भयो, नयाँ शक्ति पनि थप भयो।
जस्तै तपाईँ अहिले पनि नेपाली काङ्ग्रेसले पनि अहिले बालुवाटारमा सङ्घीय समाजवादी फोरम नेपाल, राजपा, राप्रपा लगायतका विभिन्न दलहरूसित
अन्य पार्टीलाई उनलाई मधेसवादी दलका राप्रपालाई उनले आह्वान गरे तापनि अहिले मधेसवादी दलका राप्रपाका सब पार्टीका अहिले पनि बालुवाटारमा बसेर बैठक बसिरहेको अवस्था देखिन्छ। किनकि ती पार्टीहरूले पनि बुझिरहेका छन् यो वाम एकताको रहस्य के हो। यो त आज एकता गर्छन्, भोलि फेरि फुटाउँछन्।
बताइदिनुहोस् न त, यो वाम एकताको रहस्य के लाग्छ तपाईँलाई?
रहस्य
यिनीहरूलाई कसले यिनीहरूलाई यसरी एक ठाउँमा यो तिनवटा वाम एकता शक्तिहरूलाई एक ठाउँमा जुराइदिने, एउटै ठाउँमा बस्ने वातावरण कसले मिलाइदियो जस्तो लाग्छ तपाईँलाई?
कसैले मिलाएको? उनको आफ्नै बाध्यता हो, उनको आफ्नै बाध्यता हो। यो प्रतिनिधि सभाको चुनावमा
किन एमाले अहिले स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी छ, ए माओवादी केन्द्रको पनि राम्रै स्थान छ, राम्रै छ, उनीहरू आत्तिनुपर्ने कारण के देख्नुहुन्छ तपाईँले?
छ नै आत्तिनुपर्ने कारण हामीले केही देखेको छैनौँ। उनीहरू आफै आत्तिएर यो तालमेल गरेका छन्, हामीले आत्तिनुपर्ने कुरो होइन। आखिर के कारण थियो यो अहिले तालमेल गर्नु, पार्टी एकीकरणको घोषणा गर्नुको कारण के थियो?
कतिका छोराछोरीका टुरा भए, कोही विधवा भए, त्यति बेला नि प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, जहाँ कि टाउको मोल तोक्ने, र उहाँहरूको अहिले मिलन कसरी भएको थियो त?
त्यो अवस्थाको मिलन बिन्दु एक मात्र थियो, नेपाल र नेपाली जनतालाई जोगाउने, बचाउने।
हजुर,
त्यसमा हाम्रा कार्यकर्ताहरू पनि त मारिए, यसका बावजुद पनि हामी सहमति समझदारी गर्यौँ। यसको मुख्य कारण थियो नेपाल र नेपाली जनतालाई कसरी बचाउने हो, कसरी जोगाउने हो, त्यति हो।
त्यति नै। त्यसो भए बताइदिनुहोस्। अनि अब यो त्यसो भए अहिले माओवादी केन्द्रले नेपाली काङ्ग्रेसलाई जुन यो स्थानीय तहको निर्वाचनभरिको जति समय थियो, नेपाली काङ्ग्रेसलाई प्रयोग मात्रै गरेको थियो माओवादी केन्द्रले?
नै स्थानीय चुनावमा हामीले के सोचेका थियौँ कि अहिले सत्ता साझी गरे तापनि माओवादीलाई विश्वास गर्नुको मुख्य कारण थियो कि स्थानीय निर्वाचन सम्पन्न गरेर र यो प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरेर संविधानलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकतालाई हामीले ध्यानमा राखेर माओवादीमाथि हामीले विश्वास गर्यौँ र माओवादीले विश्वास गर्ने यही एउटा बाटो थियो हामीसँग। यदि माओवादीले विश्वास नगरेको भए जुन संविधान सभाभित्रको गणित अङ्कगणितको जोड घटाउ थियो त्यसले पनि हामीलाई बाध्यता तुल्याएको थियो। नत्र माओवादीमाथि, कम्युनिस्टहरूमाथि, गिरिजाप्रसाद कोइरालाले पहिले नै भनिसक्यो, यिनीमाथि विश्वास गर्नु त गाह्रो हो, हामीले त विश्वासै नगर्नुपर्ने यिनीहरूमाथि।
उनीहरूमाथि नै विश्वास गरेर सत्तामा पुग्न सकिन्छ होइन फेरि?
होइन, सत्तामा पुग्ने हाम्रो कुनै लालसा थिएन। यो देशको आवश्यकतालाई हामीले महसुस गरेर विश्वास गरेको हो। नत्र नेपाली काङ्ग्रेसको विगतको हिसाब हेऱ्यौँ भने महामानव बीपी बाबुदेखि गिरिजाप्रसाद कोइरालासम्म यिनले के के मालिसाले भनेर त गिरिजा बाबुले भनेकै हो, यिनीमाथि त विश्वास गर्नै हुनुहुन्न। तर समय परिस्थिति अनुसार जनतालाई जोगाउन र बचाउनको लागि यो नेपालको राजनीतिकलाई एउटा नयाँ दिशा दिनको लागि हामीले विश्वास गरेर स्थानीय चुनाव सम्पन्न गराउने उसमा लाग्यौँ। र हाम्रो अहिलेसम्म आशा के थियो भने यो प्रतिनिधि सभाको चुनावसम्म पनि माओवादी आफैले बोलेको कुरामा अडिग भएर यो निर्वाचन पनि सम्पन्न गराउँछ,
उसो भए चाहिँ माओवादी केन्द्रले तपाईँहरूलाई प्रयोग गरेको होइन कि नेपाली काङ्ग्रेसले माओवादी केन्द्रलाई प्रयोग गरेको?
प्रयोग गरेको हो। हामी प्रयोग भएका छैनौँ। हामीले त यो देशको समय परिस्थिति अनुसार माओवादीलाई नै प्रयोग गर्न खोजेको हो र अहिलेसम्म हामी प्रयोग पनि गऱ्यौँ। हेर्नुहोस्, त्यो पनि प्रश्न हो।
के केमा?
किन हामीले के प्रयोग गर्यौँ भने जब संविधान सभाको निर्वाचन सम्पन्न भयो त हाम्रो चाहना के थियो भने विगतको संविधान सभाको निर्वाचन पश्चात संविधान सभाबाट संविधान बन्नै सकेन। समय अवधि थपिरहँदा पनि संविधान सभाबाट संविधान बनाउन सकिएन। त्यो अवस्थामा हाम्रो जुन परिस्थिति थियो संविधान सभाभित्र, त्यो भूमिका खेल्ने हाम्रो त्यहाँ परिस्थिति त्यति थिएन।
हजुर,
त्यसपछि जब दोस्रो संविधान सभाको निर्वाचन भयो, त्यसमा हाम्रो जब हामी बहुमतको नजिकमा पुग्यौँ, तब हाम्रो सोचाइ के हो सकेन।
त्यही पनि बहुमत पुग्न सकेन। अब एउटा न एउटाले त आफूले प्रयोगमा लिनै पर्यो।
तैपनि हामीले रणनीति अनुसार एमाले पार्टीलाई पनि माओवादीलाई पनि प्रयोग गरेर हाम्रो मुख्य एक मात्र चाहना के थियो भने, हाम्रो चाहना भनेको नेपाली जनताको चाहना थियो कि यो देशमा अमन चैन शान्ति, संविधान सभाबाट संविधान बनाउनु र यो देशलाई एउटा नयाँ बाटो दिँदा अग्रसर पुर्याउने।
त्यसो भए माओवादी केन्द्रलाई मात्रै होइन, नेपाली कांग्रेसले एमालेलाई पनि प्रयोगमा लियो।
हाम्रो
नेपालमा भएका अन्य राजनीतिक दलहरूलाई जति छन् त्यतिलाई नेपाली कांग्रेसले प्रयोगमा लियो, सत्तामा जाने भर्याङ बनायो होइन।
सत्तामा जानको लागि मात्र होइन, संविधान सभाबाट संविधान बनाउनको लागि प्रयोग गरेको।
त्यसलाई त अन्त्य सत्तामा नि त पुग्नु पर्यो नि त फेरि।
सत्ताको चाहना थियो र मुख्य अहिलेको पनि अवस्था के नेपाली कांग्रेसको हो, सत्ताको चाहना होइन।
अच्छा,
अहिलेको अवस्था पनि नेपाली कांग्रेसको चाहना हो कि यो तोकेको प्रतिनिधि सभाको चुनाव समयमा शान्तिपूर्णबाट सम्पन्न होस्। हाम्रो सत्ताको चाहना होइन। सत्ताको चाहना नेपाली कांग्रेसभन्दा बढी सत्ता कसले भोग गरेको छ? सत्तामा पुर्याउन त नेपाली
जस्तै कि एमाले र
जनताको भावनालाई हामी
माओवादी केन्द्र मिलेर सरकार सञ्चालन गरिरहेका थिए। तपाईँहरूले नि त माओवादी केन्द्रलाई प्रचण्डलाई तपाईँलाई प्रधानमन्त्री बनाइन्छ, किन एमालेसित बस्नुहोस् आउनुहोस् भनेर लिएर आउनुभएकै त हो नि। आखिर तपाईँहरूलाई पनि 9-9 महिनामा त सरकार चेन्ज गर्नै थियो। प्रचण्डले 9 महिनामा त तपाईँहरूलाई सरकार त सुम्पिदिए होइन र?
हेर्नुहोस्, यो त राजनीतिक जोड घटाओ। जब
नै तपाईँले खुलस्त रूपमा नभने नि घुमाउरो पारामा त नेपाली कांग्रेसलाई सत्ता प्रधानमन्त्रीमा जसरी पनि पुग्न थियो, आफू प्रधानमन्त्री जसलाई जुन गोटी चालेर हुन्छ त्यो ठाउँमा चाल्ने र नेपाली कांग्रेस कुर्सीमा पुग्ने, त्यति नै अन्तिम बाटो होइन।
म भन्दै होइन, नेपाली कांग्रेसको लागि सत्ता मात्र अन्तिम बाटो होइन। नेपाली कांग्रेस सत्ताको विषयमा ढुक हुन्छ कि जुन दिन नेपाली जनताले नेपाली जनताको अभिमतबाट नेपाली कांग्रेस सत्तामा जान्छ, यसमा फरक मत छैन। हामीले त त्यहाँ प्रयोग तर म त्यही भन्दैछु, हाम्रो
तर अझ जनमत त स्पष्ट छैन। नेपाली कांग्रेसलाई नेपाली जनताले तपाईँहरूलाई स्पष्ट रूपमा एकलौटी सरकार चलाउन दिएको छैन।
म बाबुलाई त्यही भन्दैछु कि विगतको यो संविधान सभाभित्र हाम्रो अस्पष्ट बहुमत थिएन। त्यो अस्पष्ट बहुमत नभएकोले हामी देशमा कसरी शान्ति ल्याउँछौँ, देशलाई कसरी अगाडि बढाउँछौँ, देशलाई विकास मूलमा कसरी पुर्याउँछौँ, त्यसको आधारमा रणनीति तहत हामीले प्रयोग गरेको हो। र आज हामीले फेरि विश्वास छ कि हामीले यो जुन संविधान सभाको चुनाव अहिले प्रतिनिधि सभाको चुनाव हुन्छ, यो प्रतिनिधि सभाको चुनावमा नेपाली जनताले हामीले फुल बहुमत दिन्छन्, यो हामीले विश्वास छ। र यी विश्वास यी वाम एकतालाई पनि आभास हो कि अब जुन चुनाव आउँदैछ मङ्सिर 1 गते, यसमा नेपाली कांग्रेसले फुल बहुमत ल्याउँदैछ। यो आभासका कारणले यिनले अल्मलाए र वाम एकताको सुरुवात गरे
जस्तो कि तपाईँ भन्नुहुन्छ अब प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा नेपाली कांग्रेसले बहुमत लिएर आउँछ।
ल्याउँछ।
नेपाली कांग्रेसभित्र पनि निकै गुट र उपगुटहरू धेरै मौलाइरहेको छ पछिल्लो समयमा। त्यसले गर्दाखेरि अब बाँकेबाट नै तपाईँहरू अहिले भकाभक उम्मेदवारीहरू सिफारिस गर्न सक्नु भएको छैन, जतिका नाम आएछन् त्यति पुरै केन्द्रमा पठाउने भन्ने तयारीमा लाग्नु भएको छ। र आजै तपाईँको पार्टी अन्य रहेका साना दलहरूसित, सङ्घीय समाजवादी फोरम, राजपा, राप्रपा लगायतका दलसित तालमेल गर्नको लागि बैठक बसिरहेछ। यस्तो अवस्थामा नेपाली कांग्रेसले बहुमत कसरी पुगाउँछ होला?
हेर्नुहोस्, नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक आधारमा पार्टी हो, यो मास बेस पार्टी हो, यो तानाशाही पार्टी होइन। यदि जुन हिसाबले अहिले आज एमाले, माओवादी या नयाँ शक्ति पार्टीले हिजोको नाटक मञ्च गरेछन्, त्यो नाटक मञ्च नेपाली कांग्रेसले कहिले गर्दैन।
किन आज त बालुवाटारमा हुँदैछ नि त।
नै त्यो बालुवाटारमा अब देश कुन परिस्थितिमा पुग्न सक्छ र देशलाई जोगाउनको लागि त्यो सरसल्लाह सहमति गर्न खोजिएको हो, त्यो नाटक मञ्च होइन। हिजो भएको कुरो नाटक मञ्च हो। किनभने नेपाली कांग्रेस अहिले पनि चुनावमा जुन अहिले भन्नुभयो नेपाली कांग्रेसप्रति गुट उपगुट छन्, नेपाली कांग्रेसभित्र गुट उपगुट हुनु स्वाभाविक हो। तर नेपाली कांग्रेसले न तानाशाही तरिकाबाट लाद्न खोज्छ, न कार्यकर्ता तानाशाहीलाई स्वीकार गर्न छन्। प्रजातान्त्रिक तरिकाबाट हामीले अहिले बाँकी जिल्लाको हकमा प्रजातान्त्रिक तरिकाबाट नाम उम्मेद्वार साथीहरूले आफ्नो दिएका छन् र त्यो नाममा हामीले सरसल्लाह गरेछौँ, सहमति समझदारी गर्ने प्रयास गरेका छौँ। यदि सहमति समझदारी जुन हाम्रो जिल्लामा बनेको छ त्यो नाम बाहेक अरू जसमा सहमति समझदारी हुन सकेको छ त्यो नाम हामी अभी केन्द्रमा पठाइदिन्छौँ, किनकि केन्द्रको त्यही परिपत्र नै छ र केन्द्रबाट जुन हाम्रो भोलिको दिनमा केन्द्रले जुन डिसिजन गर्छ, उम्मेदवारी डिसिजन उम्मेदवारको घोषणा गर्छ, त्यही उम्मेदवारलाई अब हामी सचेत भएर नेपाली कांग्रेस एकजुट भएर
स्थानीय तहमा अलिकति विचलित भएको छ नेपाली कांग्रेस, अब एकजुट हुन्छ,
विगतका दिनमा जुन हामी विचलित भएका थियौँ, अब हामी एक ढिक्क भएर अब हाम्रो होइन राम्रो उम्मेदवारलाई नेपाली कांग्रेसको उम्मेदवार भनेर हामी एक ढिक्क भएर अगाडि जान्छौँ र नेपाली कांग्रेसको विजय निश्चित हुन्छ।
ढुक्क हुनुहुन्छ। जस्तो कि 9 महिने माओवादी केन्द्रले सरकार चलाउने, 9 महिना नेपाली कांग्रेसले चलाउने भन्ने तपाईँहरूको पहिला जुन सहमति थियो, सहज रूपमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तपाईँहरूलाई सरकार हस्तान्तरण गरिदिएको कारणले गर्दाखेरि तपाईँहरूले प्रचण्डलाई आँखा चिम्म गरेर विश्वास गर्नुभएको
होइन, त्यो बखत मैले भने नि पहिला पनि भने यो देशको समय परिस्थितिलाई मध्यनजर गरी हामीले समय समयमा सहमति सम्झौता गरेको हो र हामीले जे सहमति सम्झौता गर्छौँ त्यसमा हामी अडग हुन्छौँ। हामीले आँखा चिम्लेर कसैलाई माया दयाले गरेको होइन, राजनीतिक दृष्टिकोणले सहमति समझदारी गरेको हो। र यो पनि जुन अहिलेको सहमति समझदारी थियो माओवादी र हाम्रो बिचमा, त्यो सहमति समझदारी के थियो भने स्थानीय चुनाव सम्पन्न पश्चात प्रतिनिधि सभाको चुनाव हामी गरेर देशमा एउटा नयाँ निकास बाटो दिउँ, त्यसमा माओवादी पार्टी अडिग हुन सकेन। र अहिलेसम्म मलाई विश्वास के छ भने कि हिजोको दिनसम्म माओवादीका कामरेड अध्यक्ष प्रचण्डजीले भन्नुभएछ कि सत्ता साझेदारीमा हाम्रो म अहिले पनि अडिग छु भन्ने उहाँको विभिन्न मिडियामा आइसकेको छ। मलाई विश्वास छ कि उहाँले भनेको हिजोसम्म भनेको कुरोसम्म उहाँ यदि अडिग रहिरहनुभयो भने यो प्रतिनिधि सभाको चुनावसम्म उहाँले अडिग रहिरहनुभयो भने यो प्रतिनिधि सभाको चुनाव शान्तिपूर्वक हामीले गर्न सक्छौँ।
नत्र सक्नुहुन्न?
नै सक्छौँ। यो एउटा वातावरण जुन हुन्छ नेपाली जनताले बुझ्ने वातावरण, यसमा बडा मजासँग शान्तिपूर्णसम्म अहिले स्थानीय चुनाव हो, यो पनि चुनाव हुन्छ र उनीहरूले जुन तालमेल गरेछन् त्यो तालमेलसँग हामी अलिकति पनि अत्याएका छैनौँ। तालमेल वाम पनि शक्ति गरून् या कुनै पनि शक्ति तालमेल गरे भने नेपाली कांग्रेसको आफ्नो सिद्धान्त छ, नेपाली कांग्रेसको आफ्नो विचार छ, नेपाली कांग्रेसको आफ्नो आस्था हो। राष्ट्रता, लोकतन्त्र, समाजवाद, प्रजातन्त्र अहिले हामीले संहितामा गइसकेका छौँ, अहिले हामी समाज समानुपातिकमा गइसकेका छौँ, देश अहिले गणतन्त्र भइसकेको छ। यसको विषयमा हामीले आम नेपाली जनतालाई प्रश्न रूपमा कुरा राख्छौँ र हामीलाई विश्वास छ कि आम नेपाली जनताले आफ्नो अमूल्य मतबाट हामीलाई बहुमतको साथमा अब सदनमा पठाउँछ।
त्यसो भए बताइदिनुहोस् त, तीनवटा वाम शक्तिहरू एक ठाउँमा आउँदाखेरि कांग्रेसभित्र किन छटपटाट र हङ्गामा मचिरहेछ त?
छैन, कांग्रेसबाट कुनै
बालुवाटारमा हिजैबाट मिटिङका मिटिङ
नै।
किन?
बालुवाटार भनेको देशको केन्द्रबिन्दु हो।
विभिन्न अन्त्यबाट कानुनविदहरूलाई बोलाउने, अब सरकार कसरी सञ्चालन गर्ने? यदि यिनीहरूलाई प्रचण्ड जुन प्रधानमन्त्री शेरबहादुर देउवाले कसलाई कुन ठाउँमा र कसलाई कुन साइजमा लिएर आउनुपर्छ मलाई पनि थाहा छ भन्ने विभिन्न सञ्चार माध्यमहरूमा न्युज पनि आइरहेछन् नि। तीनवटा वाम शक्तिहरू एक ठाउँमा हुँदा कांग्रेसभित्र छटपटाट हुनुको अर्थ के हो, यो पनि बताइदिनुहोस् न।
यो छटपटाउने होइन, यो बुझाइमा र बुझ्नेमा फरक मात्र हो। प्रधानमन्त्रीको दायित्व कर्तव्य हो देशमा कुनै अचानक यदि राजनीतिक पृष्ठभूमिबाट केही कुरा आउँछ भने त्यसको समस्याको समाधान गर्ने कसरी र त्यसको निकास कसरी दिने हो, त्यो सामान्य प्रधानमन्त्रीको दायित्व कर्तव्यभित्र पर्छ।
त्यसो भए वाम शक्ति एकता हुँदा समस्या हो।
र होइन, समस्या होइन, म भन्दैछु त्यो आफ्नो प्रधानमन्त्रीले आफ्नो दायित्व कर्तव्यलाई निर्वाह गर्नको लागि विभिन्न राजनीतिक पार्टीका साथीहरूलाई बोलाएर छलफल गरिरहनु भएको छ बालुवाटारमा, विभिन्न बुद्धिजीवीहरूलाई बोलाएर छलफल गरिरहनु भएको छ, विभिन्न वकिल साथीहरूलाई बोलाएर, विभिन्न वर्गका साथीहरूलाई बोलाएर छलफल गरिरहनु नेपाली कांग्रेस छटपटेको होइन। देशको निकासको बाटो, देशको
आज अन्य दलहरूसित पनि त साना दलहरूलाई पनि बोलाएर अहिले 5 बजेबाट त छलफल थियो नि त। वाम शक्तिहरू देशमा एक भइसके, अब हामीहरू पनि एक हुनुपर्छ भनेर अन्य साना दलहरूलाई लिएर त अनि त्यहाँबाट एक भएर हामी पनि निर्वाचनमा जानुपर्छ, एकजुट भएर जानुपर्छ। अहिले वाम शक्तिहरू जसरी एक भएर आएका छन्, एक भए, त्यसरी नै अब हामीहरू पनि एक हुनुपर्छ भनेर मिटिङ त चल्दैछ नि त।
नेपाली कांग्रेसले पनि त भन्न पाउँछ। नेपाली कांग्रेस पनि त एउटा राजनीतिक दल हो, नेपालको पुरानो राजनीतिक दल हो, जनताले विश्वास गरेको राजनीतिक दल हो।
हो,
तर नेपाली कांग्रेसले यदि कसैले बोलाएर सरसल्लाह गर्छ, सहमति समझदारी गर्छ भने कुन ठुलो कुरो हो? वाम एकता हुन सक्ने, नेपाली कांग्रेसले अरूसँग सहमति गर्न नमिल्ने, यो कुनै त संविधानमा लेखेको कुरो होइन।
अहिले भर्खरसम्म तपाईँले त्यस्तो केही भएकै छैन, त्यो सरकार सञ्चालनको लागि त्यति नै भन्नुभएको थियो नि त।
होइन, मैले भनेको हामी भन्दैछु, मैले बालुवाटारकै कुरा भने, बालुवाटारमा राष्ट्र नेपाल र नेपाली जनता र आफ्नो पार्टीको पनि हितको लागि सरसल्लाह गर्नु स्वाभाविक हो। एउटा प्रधानमन्त्रीको दायित्व जिम्मेदारीभित्र पर्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। नेपाली कांग्रेसको मुख्य लक्ष्य र मुख्य उद्देश्य के हो, छोटकरीमा बताइदिनुहोस् न।
हेर्नुहोस्, नेपाली कांग्रेसको मुख्य लक्ष्य यो हो, महामानव बीबी बाबुले भन्नुभएको थियो कि राष्ट्रियताको पक्षमा हामी कुनै सम्झौता गर्न सक्दैनौँ, लोकतन्त्रको पक्षमा हामी कुनै सम्झौता गर्न सक्दैनौँ, प्रजातन्त्रको भन्नुको विषयमा हामी कुनै आम नेपाली जनता नै सार्वभौम शक्ति हो। नेपाली जनता र यो नेपाललाई हामी एउटा नयाँ दिशामा, एउटा यसलाई यस्तो उचाइमा हामी पुर्याउन चाहन्छौँ कि नेपाली कांग्रेसको आजभन्दा जुन 20 वर्ष सैकडौँ वर्ष पछाडिको लक्ष्य थियो, त्यो लक्ष्य अहिले पनि कायम छ। यसकारण हामी तपाईँको टेलिभिजन मार्फत आम नेपाली जनताले पनि के भन्न चाहन्छु भने कि नेपाली कांग्रेस भनेकै नै आम नेपाली जनताको आवाज हो र यो आवाजमा नेपाली जनताले आफ्नो आवाज मिलाओस् र हामी यो नेपाल र नेपालीको जनताको हक हितको लागि अगाडि बढ्छौँ।
बताइदिनुहोस् नेपाली काङ्ग्रेसको अन्तिम लक्ष्य, जस्तो नेपाली कांग्रेसको अन्तिम लक्ष्य नै लोकतन्त्र भन्नु, लोकतन्त्र त प्राप्ति भइसक्यो नि, अब के गर्छ नेपाली कांग्रेस?
नै यो लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने अहिलेको आवश्यकता हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले संविधान बनायौँ तर अहिलेसम्म संस्थागत हुन सकेन। हामी हेर्नौँ विगतको घटनाक्रम बिस्तारै बिस्तारै कि जो साथीहरू संविधान सभाभित्र थिए र संविधानलाई नमान्ने पनि थिए, उनलाई पनि हामीले बिस्तारै बिस्तारै मनाउने कार्य गऱ्यौँ र हामीले मनाउने पनि।
हस् त, कार्यक्रमको लागि समय दिनुभयो, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिँदै आजको लागि कार्यक्रमको समय सकिसकेको छ। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
धन्यवाद।